नमस्कार, आज म प्राकृतिक रूपमा हामीले आफ्नो स्वास्थ्यको रक्षा कसरी गर्न सक्छौँ भन्ने विषयमा दुबोमा हिँड्नुको 15वटा फाइदा लिएर आएको छु। यसरी दुबोकै मैदानमा बसेर आज भिडियो बनाएको छु। भिडियो अत्यन्तै उपयोगी हुन सक्छ, कृपया यसलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोला। दुबोमा हिँड्नुको सबैभन्दा पहिलो फाइदा, यो एउटा प्राकृतिक मसाजर हो। भनिएको हाम्रो खुट्टामा रहेका जति पनि एक्युप्रेसर बिन्दुहरू छन् त्यसलाई यसले सक्रिय गर्ने गर्छ। एक्युप्रेसर बिन्दुलाई यसरी बुझ्नुहोस् कि तपाईँले आफ्नो कोठामा रहेको बिजुलीको स्विचलाई अन गर्नुहुन्छ र कतै अर्कोपट्टि बत्ती बलिराखेको हुन्छ। त्यस्तै हाम्रो खुट्टामा पनि प्रेसर पर्नाले हाम्रो शरीरको अन्य कुनै भागमा त्यसले ट्रिगर गरिराखेको हुन्छ, स्वास्थ्य लाभ पुर्याइराखेको हुन्छ। जस्तै खुट्टामा परेको प्रेसरले तपाईँको आँखासम्म हाम्रो नसनाडीहरू पुरै रूपमा कनेक्टेड भएका छन्। त्यसैले खुट्टामा भएको प्रेसरले तपाईँको आँखाको ज्योतिलाई राम्रो गर्न सक्छ या तपाईँको हार्टको लागि राम्रो गर्न सक्छ, तपाईँको फोक्सोको लागि राम्रो गर्न सक्छ। यसरी हामी यो शरीर पूर्ण रूपमा कनेक्टेड भएको कारणले गर्दा, यी एक्युप्रेसर बिन्दुहरू सक्रिय भएको कारणले गर्दा हामी जुन विभिन्न पोइन्टमा रहेका शरीरका डिफेक्टहरू छ त्यसबाट मुक्त हुन्छौँ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ हाम्रो स्नायु प्रणालीमा सुधार गरेर आउँछ। हाम्रो शरीरमा रहेका जुन सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम दुवैलाई यसले इम्प्रुभ गर्छ र हाम्रा अङ्गहरूको कार्यक्षमता बढाउने गर्छ। नम्बर 3 मा रहेको छ दुबोमा हिँड्ने गर्नाले हामी ग्राउन्डिङ हुन्छौँ अथवा अर्थिङ भनिन्छ नि जसलाई, हो अर्थिङ हुन्छौँ, जसको कारणले गर्दा हाम्रो शरीरमा रहेका जति पनि फ्री रेडिकल्सहरू छन्, जुन अनपेयर्ड इलेक्ट्रोन्सहरू छन्, त्यो हाम्रो शरीरले जमिनबाट लिएको इलेक्ट्रोन्सहरू एब्जर्ब गरेर त्यसलाई क्यान्सलेसन गर्छ या न्युट्रलाइज गर्छ, जसको कारणले गर्दा हाम्रो शरीरमा भएका अनस्टेबल बिहेभियर हो त्यसलाई चाहिँ हटाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यो फ्री रेडिकल्सले गर्दाखेरि हाम्रा विभिन्न तन्तु तथा सेल्सहरूमा नकारात्मक असरहरू परिराखेको हुन्छ, जसलाई न्युट्रलाइज गरेर यो अर्थिङको कारणले गर्दा हाम्रो स्वास्थ्य अत्यन्तै राम्रो हुने गर्छ। नम्बर 4 मा रहेको छ यसले आँखाको स्वास्थ्यलाई अत्यन्तै राम्रो गराउँछ। बिहानमा शीत भएको समयमा तपाईँ दुबोमा हिँड्नुले तपाईँको आँखाको ज्योतिलाई अत्यन्तै राम्रो गराउँछ। हाम्रो खुट्टामा रहेको रिफ्लेक्स पोइन्ट जुन आँखासम्म कनेक्टेड भएको हुन्छ, जसको कारणले गर्दा तपाईँको आँखाको ज्योति बढेर पनि जान्छ, बढेन भने पनि कम्तीमा स्टेबल रहिरहेको छ। नम्बर 5 मा रहेको छ यसले मानसिक शान्ति तथा हामीसँग रहेका तनावहरूलाई घटाउँछ, सकारात्मक सोचलाई बढाउँछ र हाम्रो मुडलाई अत्यन्तै राम्रो गराउनको लागि सहयोग गर्छ। नम्बर 6, शारीरिक स्वास्थ्यको लागि अत्यन्तै राम्रो छ। हाम्रा शरीरमा रहेका मांसपेशीहरूलाई बलियो बनाउनको लागि, स्वस्थ राख्नको लागि, त्यस्तै ताजा हावाको कारणले गर्दा हाम्रो फोक्सोमा पूर्ण रूपमा हावा खेलिराखेको हुन्छ, श्वास प्रश्वास राम्रो भइराखेको हुन्छ, जसको कारणले गर्दा हाम्रो शारीरिक स्वास्थ्य अत्यन्तै राम्रो हुन्छ। नम्बर 7 मा रहेको छ हामी बिहानमा दुबोमा हिँड्नाले सकारात्मक हर्मोनहरू रिलिज हुन्छ, जस्तै सेरोटोनिन, एन्डोर्फिन, डोपामाइन जस्ता सकारात्मक हर्मोनहरू उत्पादन भइराखेको हुन्छ, जसको कारणले गर्दा हामीमा भएका तनावहरू, तनावजन्य चिजहरू घटेर जान्छन् र हाम्रो शरीरमा जुन कोर्टिजोलको मात्रा हुन्छ त्यसलाई कम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, जसको कारणले गर्दा कुनै पनि खालका स्ट्रेस एन्जाइटीहरूलाई घटाउँछ। त्यसैले बिहानमा दुबोमा हिँड्नु अत्यन्तै राम्रो हुन्छ, जसले सकारात्मक ऊर्जाहरू प्रदान गरिरहेको हुन्छ, सकारात्मक हर्मोनहरू रिलिज गरिरहेको हुन्छ। नम्बर 8 मा रहेको छ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। खुट्टाले बिहानमा त्यो दुबोमा टेकिसकेपछि ती रिफ्लेक्स पोइन्टहरू एक्टिभ हुन्छन् र विभिन्न शरीरका विभिन्न अङ्गहरूलाई एक्टिभेट गरिदिन्छन्, जसको कारणले गर्दा हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि बढेर जान्छ। नम्बर 9 मा रहेको छ हाम्रो हृदयको स्वास्थ्यलाई यसले अत्यन्तै राम्रो गर्छ। 10मा पाचन प्रणालीलाई एकदमै राम्रो गराउँछ। हाम्रो पाचन प्रक्रिया यदि राम्रो छैन, तपाईँको डाइजेस्टिभ प्रब्लमहरू छ भनेदेखि पाचन प्रक्रियालाई यसले राम्रो गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 11मा रहेको छ हाम्रो इम्युन सिस्टमलाई ओभरअल रूपमा राम्रो बनाउँछ, बुस्ट गरेर लिएर जान्छ, जसको कारणले गर्दा बिहानमा दुबोमा हिँड्नु अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै नम्बर 12मा रहेको छ, यसलाई हामी कोल्ड थेरापी पनि भनेर भन्छौँ। कोल्ड थेरापी भनेको बिहानको शीत भएको दुबोमा हिँड्नु हो। यसको कारणले गर्दा हाम्रो रक्त सञ्चार असाध्यै राम्रो हुन्छ र रगतमा अक्सिजनको मात्रा प्रशस्त मात्रामा पुग्ने गर्छ। हामी खुल्ला चौरमा, खुल्ला मैदानमा, घाँसे मैदानमा दुबोमा हिँड्दाखेरि त्यसले हाम्रो शरीरमा अक्सिजनको मात्रा पूर्ण रूपमा पुग्छ, जसको कारणले गर्दा जुन रक्त सञ्चार राम्रो हुने गर्छ र ओभरअलमा हामीले राम्रो स्वास्थ्य प्राप्त गर्न सक्छौँ। नम्बर 13, यसले अटो डिटक्सिफिकेसनको रूपमा काम गरिराखेको हुन्छ। बिहानमा दुबोमा हिँड्नाले हामी अत्यन्तै फ्रेस हुन्छौँ, हाम्रो बडी पूर्ण रूपमा डिटक्स भइदिन्छ। नम्बर 14मा रहेको छ हाम्रो माइन्ड एकदमै क्रियाशील रहिरहेको छ। बिहानमा दुबोमा हिँड्दा सक्रिय रूपमा चराचुरुङ्गीहरूको आवाज, त्यस्तै पूर्ण रूपमा पोजिटिभ रूपमा विचरण गरेको हावा, यसले गर्दा हाम्रो माइन्ड क्रियाशील हुन्छ, हामी अझै क्रिएटिभ भएर जान्छौँ। नम्बर 15मा रहेको छ हाम्रो सम्पूर्ण स्वास्थ्य, शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई सुधार गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। यसरी मैले आज तपाईँलाई दुबोमा हिँड्नुको 15वटा फाइदाहरू बताएँ। मलाई लाग्छ भोलिदेखि बिहानै सूर्योदय हुनुभन्दा अगाडि तपाईँ दुबो भएको मैदान या घाँसे मैदानमा जानुहुनेछ र आफूलाई स्वास्थ्य रक्षाको लागि 20 देखि 30 मिनटसम्म त्यो दुबोमा हिँड्नुहुनेछ। हाम्रो सहरमा के हुन्छ भने हामी एकदमै कङ्क्रिटमा हिँडिराखेका हुन्छौँ, जुत्ता चप्पल लगाइराखेका हुन्छौँ, हामी अर्थसँग कनेक्टेडै हुँदैनौँ, यो पृथ्वीसँग कनेक्टेडै हुँदैनौँ, जसको कारणले गर्दा विभिन्न रोगहरू हामीमा हाबी भइराखेका छन्। त्यस कारणले गर्दा तपाईँ भोलिदेखि बिहानै नाङ्गो खुट्टाले दुबोमा हिँड्ने प्र्याक्टिस गर्नुहोस्। बिहानै उठ्न सक्नु भएन, जस्तो दुबोमा शीत छँदै उठ्न सक्नु भएन भने अलिकति पछाडि सूर्योदयसँगै उठ्नुभयो भने सूर्योदयको भिटामिन डी सँगै तपाईँ त्यो घाँसे मैदानमा हिँड्नुभयो भने त्यसले तपाईँको स्वास्थ्य रक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ र तपाईँको जुन हस्पिटल गएर खर्च गर्ने पैसा हुन्छ नि त्यसलाई सेभ गर्नेछ। नमस्कार।